सर्वप्रथम सम्माननीय UD and HD Minister Arun Upreti sir, Advisor to Honorable CM Rohit Raj Maharaj sir, chairperson, chairwoman आउनुभएका र यहाँ उपस्थित सबैजनालाई सर्वप्रथम जोरथाङ पुलिस स्टेसनको प्राङ्गणमा स्वागत गर्न चाहन्छु। र सारथी अर्गनाइजेसनले यो हाम्रो हौसला बढाइदिन हजुरहरू गान्तोकदेखि दुःख कष्ट गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूलाई जानकारीको निम्ति हामीले जुन चाहिँ ड्रग्सको अगेन्स्टमा एउटा वार सुरु गरेको छौँ, वार भन्छु, युद्ध नै सुरु गरेको छौँ हामीले। र यो पहिल्यैदेखि नै सुरु भइरहेको थियो र यसलाई कन्टिन्युएसन हामीले दिइरहेका छौँ। र साथै म यो जोरथाङ पुलिस स्टेसनमा डिसेम्बर महिनामा आएको हुँ र जुन चाहिँ अगाडिदेखि नै सिक्किम पुलिसको एउटा वार अगेन्स्ट ड्रग भनेर एउटा क्याम्पेन छ, त्यो क्याम्पेनलाई हामीले, मैले र मेरो टिमले त्यहाँबाट अगाडि बढायौँ। र हजुरहरूलाई सायद ज्ञात पनि भएको होला, कतिजनालाई याद पनि छैन होला, यो 5-6 महिनाको अवधिमा हामीले नौवटा केस गऱ्यौँ, त्यो पनि ठुलो ठुलो। र जोरथाङ पुलिस स्टेसनकै अन्डरमा हामीले सिक्किमको सबभन्दा ठुलो क्याच भनौँ, गर्व गर्ने कुरा होइन, एकदमै नराम्रो कुरा हो, र पनि हजुरहरूलाई एउटा सानो इन्फर्मेसनको निम्ति सबभन्दा ठुलो क्याच हामीले अलमोस्ट 70,000 भन्दा बढी क्याप्सुल, 300, 350 भन्दा बढी यो कफ सिरपको बोतलहरू एउटा केसमा हामीले जफ्त गऱ्यौँ र त्यो केसको एक्युज्डहरू हामीले दिल्लीदेखि पनि पक्रेर ल्यायौँ। र हामीले जुन चाहिँ हाम्रो वार छ, यो पेडलर्सहरूसम्म मात्रै सीमित नभएर चाहिँ हामीले किङपिन भन्छौँ, हामीले जुन चाहिँ यसको मेन सप्लायर, जुन चाहिँ डिस्ट्रिब्युटर हुन्छ, जो चाहिँ राजा भन्छौँ हामीले, इङ्ग्लिसमा ड्रग कार्टल पनि भन्छौँ, त्यस्तो खालको त्यो ड्रग कार्टलहरूलाई पनि हामीले पक्रेर उहाँहरूलाई जेलमा हाल्ने काम गरिसकेका छौँ। र हामी एउटा ल इन्फोर्समेन्ट एजेन्सी मात्र हो, हामीले पक्रेर इन्भेस्टिगेसन गर्छौँ र सबुत अनुसार हामीले कोर्टमा पेस गर्छौँ। र अब हाम्रो इन्भेस्टिगेसनमा कस्तो खालको विटनेसेसहरू हुन्छ र विटनेसेस र इन्भेस्टिगेसनको दममा हाम्रोमा कन्भिक्सन रेटहरू पनि हाम्रो साडाको स्पेसली राम्रै पनि छ भन्न चाहन्छु। र हाम्रो मेन प्रब्लम चाहिँ हजुरहरूलाई म भन्न के चाहन्छु भने, हामीहरूलाई मेन प्रब्लम चाहिँ विटनेसमा हुन्छ। अहिले पनि हाम्रो विटनेसमा किन हुन्छ भन्दाखेरि हामीले जति पनि केसेसहरू गर्छौँ, साडा case shut and close case हो हाम्रो। जस्तो पक्ड्यो, सिजर गऱ्यौँ, हाम्रो केस क्लोज भइहाल्छ मोटामोटी त्यति गर्दाखेरि। र हाम्रो कोर्टमा केस चाहिँ किन फेल हुन जान्छ भन्दाखेरि हाम्रो मेन चाहिँ विटनेसले गर्दाखेरि, किनभने हामीले विटनेस पाइँदैन, कतिजनालाई हामीले जबरजस्ती राख्ने पनि पर्छ, कतिजनालाई रिक्वेस्ट गरेर राख्नुपर्छ। र हालैमा हजुरहरूलाई म बधाई पनि दिन चाहन्छु सारथी अर्गनाइजेसनलाई। हाम्रो पवित्र मानव सर हुनुहुन्छ यहाँनिर, नगेन्द्र ढुङ्गेलज्यू हुनुहुन्छ माथि चिसोपानीको। हामीले कतिवटा केसेसहरू गरेका छौँ, उहाँहरूलाई फोन गर्दाखेरि आइ पनि दिनुभएको छ र उहाँहरूको पनि एकदम सपोर्टको निम्ति, अहिलेसम्मको सपोर्टको निम्ति हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा हजुरहरू समक्ष एउटा के राख्न चाहन्छु भन्दाखेरि, एउटा जोरथाङ थाना प्रभारीको हैसियतमा मेरो आँखा चाहिँ यति मात्रै छ र जोरथाङ थाम्ने आँखा मेरो यति छ र हजुरहरूको अर्गनाइजेसनमा एकदमै बेसी मान्छे जुडेका हुन्छन् र त्यो मान्छे उहाँहरू पनि हाम्रो आँखाको काम गरिदिएर हामीलाई पनि इन्फर्मेसन दिनुभयो भने चाहिँ हामीले यसलाई एकदमै मतलब जरैबाट निकालेर फ्याँक्न सकिन्छ। र अर्को यसमा के छ भन्दाखेरि जुन चाहिँ ड्रगको केस छ, म हाम्रो स्टाफहरूलाई निरन्तर भनिरहन्छु, जुन चाहिँ यो मर्डर रेपभन्दा पनि अझै भयङ्कर डरलाग्दो ड्रग्सको इस्यु भएर गएको छ। यो रेप मर्डर जति पनि हुन्छ, अरू पेटी अफेन्सेसहरू हुन्छ, चोरी हुन्छ, त्यसले एउटा इन्डिभिजुअललाई मात्रै बिगार्छ। तर जुन चाहिँ यो ड्रग्सको इस्यु छ, यसले गाउँ घर इन्डिभिजुअल मात्रै नभएर उसको परिवार, साथै उसको घर, समाज र हाम्रो गाउँ मतलब सहर बजार सबै नै बिग्रेर भोलिको भविष्य बिग्रेर जाँदैछ। र हामीले जतिसम्म मेरो पर्सनल भ्यूमा लाग्छ, हामी सिन्सियरली काम गरि नै रहेका छौँ र हजुरहरूकोबाट यही हिसाबको साथ रह्यो भने हामी आउने आगामी दिनहरूमा धेरै नै गर्ने काम गर्नेछौँ यसमा भनेर आशा गर्छु। र यति भन्दै हजुरहरूको समक्षबाट बिदा पनि लिन चाहन्छु र मेरो त्यति बोल्ने बानी पनि छैन, केही गल्ती भयो भने माफ गरिदिनुहोस् भनेर निवेदन गर्न चाहन्छु। धन्यवाद।
26 जुन Anti Drugs Day, International Anti Drugs Day को दिन आज हामी सिक्किम सारथी सङ्गठनको तत्वावधानमा हामीले यो सारथी सङ्गठन हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको जुन सिक्किमलाई ड्रग्स मुक्त बनाउनुपर्छ भन्ने उहाँको सोच, उहाँको विचार भएकोले गर्दा 25 वर्ष चलाउने एसडिएफ सरकारले सिक्किमलाई ड्रग्सको सेवन गर्ने राज्यमा 1 नम्बर बनाएको थियो भने एसकेएम पार्टीको सरकार तथा सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले सरको नेतृत्वधीन सरकारले यो ड्रग्सलाई सिक्किमबाट जरैसित उखालेर फ्याँक्ने जुन प्रण गरिएको छ, 5 वर्ष पनि नपुगिकन यस ड्रग्स सेवनलाई जरैबाट उखालेर फ्याँक्ने जुन सोच बनाउनु भएको छ, त्यसैको एउटा पहलको रूपमा यो सारथी सङ्गठनले काम गरिरहेको छ। र यो सारथी सङ्गठनलाई खोल्नुमा विशेष गरेर अथवा यसलाई सञ्चालन गर्नुमा विशेष गरेर योगदान दिनुहुने अति आदरणीय पूजनीय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयका सल्लाहकार श्री रोहितराजजी महाराजज्यूलाई महाराजजीको आशीर्वाद दिँदै तथा आज यस कार्यक्रममा साथ दिनुहुने सिक्किम सरकारका मनोनित चेयरम्यान सुश्री पूजा शर्मा म्याडम, यसरी नै सिक्किम कन्ट्र्याक्टर वेलफेयर एसोसिएसनका चेयरम्यान श्री एनबी दाहालज्यू हामीसँग उपस्थित हुनुहुन्छ भने तपाईँहरूकै जोरथाङका हाम्रा नगर पार्षद श्री अति आदरणीय पवित्र मानवजी पनि हामीसँग यही सारथी सङ्गठनसँग जोडिएको हुनुहुन्छ भने यसरी नै हाम्रा अति आदरणीय डेभिड राई सर र यसरी नै हाम्रो सारथी सङ्गठनका दक्षिण जिल्लाका विभिन्न सदस्यगणहरू यहाँ हुनुहुन्छ। र आज हामी यहाँ किन आएको छौँ भने तपाईँहरूलाई सम्मान गर्न आएको छौँ। तपाईँहरूले जुन चाहिँ ड्रग्सको लागि ड्रग्स ओसार पसार गर्ने व्यक्तिहरू, जो मेन यो भूमिका निभाउने व्यक्तिहरू भनेको ड्रग्स ओसार पसार गर्ने, बेचबिखन गर्ने अनि खाने, यी व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ रात दिन एक गरेर तपाईँहरूले उहाँहरूलाई पक्रिने कामहरू गरिरहनु भएको छ। यसको लागि हामी सम्मान दिनु माथि गान्तोकबाट आज सदर थाना, गान्तोक सदर थाना, यसरी नै हुँदै हामी रानीपुल, सिङताम, रम्फू, मल्ली, नाम्ची, जोरथाङसम्म आज हामी आएको छौँ। यसरी नै अब अगाडि अघि आज अब समयको अभावले गर्दा आज हामी जोरथाङसम्म मात्रै गरेछौँ र अगाडि फेरि हामी यसरी नै नयाँ बजारहरू हुँदै गेजिङ सबै प्रहरी मतलब थानाहरूतिर हामी गएर उहाँहरूलाई सम्मान गर्ने हाम्रो कार्यक्रम छ। र यसलाई अझै विस्तृत रूपमा अहिले तपाईँहरूको समक्षमा हाम्रा अति आदरणीय रोहितराजजी महाराजजीले तपाईँहरूलाई सम्बोधन गर्नुहुनेछ। र विशेष गरेर तपाईँहरूलाई आज यस अन्तर्राष्ट्रिय ड्रग्स मुक्त गर्ने दिनको दिन तपाईँहरूलाई म तपाईँहरूले जुन चाहिँ काम गर्नुभएको छ, यसको निम्ति तपाईँहरू सबैजनालाई, सिक्किम प्रहरी विभागलाई धेरै धेरै धन्यवाद अनि शुभकामना व्यक्त गर्न चाहँदै, व्यक्त गर्दै मेरो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
डिपार्टमेन्टका माननीय मन्त्री श्रीमान अरुण उप्रेती साहब, जो हाम्रो सारथी सङ्गठनका चिफ प्याट्रन, प्रमुख संरक्षक होइसिन्छ, यहाँलाई स्वागत गर्दै, यसरी नै फिल्म बोर्डकी चेयरपर्सन हाम्रो पूजा म्याडम, साथै यसै नगर पञ्चायतका जोरथाङका अध्यक्ष महोदय पवित्र मानोज्यू, जो सारथी सङ्गठनका प्याट्रनमा हुनुहुन्छ, अनि हाम्रो सारथी सङ्गठनका प्याट्रन कम रिसोर्स पर्सनमा हुनुहुन्छ हाम्रो एल्डर रबिन राईज्यू है। त्यसरी नै हाम्रो यस सङ्गठनका महासचिव श्रीमान प्रवीण ढुङ्गेलज्यू, अनि कन्ट्र्याक्टर एसोसिएसनका हाम्रो चेयरम्यान साहब एनबी दाहाल साहब, जो हाम्रो साथमा हुनुहुन्छ। सिङताम नगर पञ्चायतका अध्यक्ष श्रीमान हाम्रो सुरेश तामाङज्यू हाम्रो समक्षमा हुनुहुन्छ र दक्षिण जिल्ला सारथी सङ्गठनका अध्यक्ष महोदय किशोर तामाङज्यू, अनि सेक्रेटरी हाम्रो नगेन्द्र भाइ, अनि हाम्रो उपाध्यक्ष हाम्रो भाइ, साथै यस जोरथाङ थाना प्रभारी महोदय, हाम्रो अति आदरणीय पिआई साहब र सम्पूर्ण यहाँहरूको टिम अनि हाम्रो टिममा रहनुभएका अन्य सम्पूर्ण महानुभावहरू, समितिका महानुभावहरू, जस्तै पब्लिसिटी सेक्रेटरी हाम्रो पूजा बहिनी है, सबै सबैलाई म एकमुष्टमा सम्बोधन गर्दै म एक दुईवटा कुरा यहाँहरूको अगाडि राख्न चाहन्छु। माननीय मन्त्री महोदयले यहाँहरूलाई अवगत गराइसक्नु भएको छ। हामी बिहान 9 बजेदेखि यो यात्रा हामीले आज प्रस्थान गरेका हौँ, शुभारम्भ गरेका हौँ। गान्तोकको सदर थानाबाट हामीले शुभारम्भ गरेको यो यात्रा अब अहिले यहाँ हजुरको यस थाना प्राङ्गणमा आएर यो जोरथाङमा यसले पूर्ण विराम लिँदैछ। विशेष गरी तपाईँहरूलाई कौतूहल पनि होला, यो सारथी सङ्गठन के हो भन्ने विषय। यो सारथी सङ्गठन भनेको यसै जोरथाङको ग्राउन्डबाट नै जन्म लिएको सारथी सङ्गठन हो। जुन समयमा म यो ग्राउन्डमा भागवत गर्दै थिएँ, सम्माननीय मुख्यमन्त्री महोदयको आगमन हुन्छ। 1000 विद्यार्थीहरूलाई मोरल एजुकेसन, सुसाइड अनि एन्टी ड्रग्सको माथि म सम्बोधन गर्दै थिएँ। यो सम्पूर्ण कुरालाई जब मुख्यमन्त्री महोदयले अवलोकन गर्नुभयो, तत्पश्चात यहाँ छेउैको तपाईँको यो पावर गेस्ट हाउसमा बेलुकी 7 बजे सम्माननीय मुख्यमन्त्री महोदयको आगमन हुन्छ। मलाई फोन गर्नुभएको थियो, "महाराजजी, म आउँदैछु हजुरलाई भेट्नु" भनेर। अनि हामी त्यहाँ लगभग लगभग 1 घन्टासम्म बेलुकी डिस्कस गऱ्यौँ। अनि त्यतिखेर मुख्यमन्त्री महोदयले भन्नुभयो, "महाराजजी, हजुरले एउटा सङ्गठनको निर्माण गर्नुपर्छ" भनेर मलाई जो जिम्मेवारी दिनुभएको थियो, त्यस्ता सकारात्मक सोच जो एउटा धार्मिक व्यक्तित्वको हृदयको स्पन्दनबाट मात्रै उजागर हुन सक्छ। र आज सम्माननीय मुख्यमन्त्री महोदयको दिशा निर्देशन र उहाँको सकारात्मक सोचको प्रतिफल नै हो यो सारथी सङ्गठन। र यो सारथी सङ्गठनले विशेष गरी नैतिक शिक्षामाथि अनि सुसाइड अनि तपाईँको एन्टी ड्रग्समाथि विशेष गरी काम गर्दै आइरहेको छ। र हाम्रो कार्यशैलीमा हामीले विशेष गरी कलेज, स्कुल, कम्युनिटी हल यस्ता जग्गाहरूलाई हामीले टार्गेट गरेर आज काम गर्दै आइरहेका छौँ। विशेष गरी यो दक्षिण सिक्किमबाट नै हामीले यो कार्यक्रम शुभारम्भ गरेका हौँ। पोक्लो कामरेङको कलेजबाट हामीले शुभारम्भ गरेका हौँ भने र अब केही दिन बादमा हामी फेरि यो जोरथाङको सिनियर सेकेन्डरी स्कुलमा पनि हाम्रो सारथी टिम कार्यक्रम लिएर आउनेवाला छन्। र यस्तो प्रकारको धेरै कार्यक्रमहरू सारथी सङ्गठनले गर्दै आइरहेको छ। साथसाथै यो पेन्डेमिकको समयमा, यो वैश्विक महामारीको समयमा अन्य एनजिओहरू, अन्य संस्था सङ्गठनहरूले पनि केही हदसम्म सेवा जनताहरूको बिचमा, जनताहरूको पक्षमा गर्दै नआएको होइन, तर विशेष गरी सारथी सङ्गठनले पनि यो घडीमा त्यस्ता गरिब दुखीहरूलाई काहीँ कपडा बाँड्ने काम हामीले गरेका छौँ, काहीँ रासिन बाँड्ने काम हामीले गरेका छौँ भने केवल मानवलाई मात्र नभएर पशुहरूको सेवा पनि यो सारथी सङ्गठनले गरेको छ। विशेष गरी यो दक्षिण जिल्लामा पवित्र मानव सरको अगुवाईमा नुन र भुस पनि बाँड्ने कार्यक्रम रह्यो। यो एउटा पहिलो इतिहास हो सिक्किममा, केवल मानवलाई खाने राहत सामग्री त सबैले दिइ नै रहेको थियो, तर पशुले पनि बाँच्न पाउनुपर्छ, पशुहरूको पनि मौलिक अधिकार छ यो देशमा भन्ने त्यो उत्कृष्ट सोच राखेर नुन र भुससम्म पशुलाई पनि बाँड्ने काम यो सारथी सङ्गठनबाट भयो। त्यति मात्र होइन, सारथी सङ्गठनले अब आउने दिनहरूमा अब ट्रेनिङको व्यवस्था हामी गर्दैछौँ। अनि त्यस्ता गरिब दुखी भाइ बहिनीहरू जो कुलतमा लागेर आफ्नो जीवनलाई बर्बाद पारिरहेका छन् भने त्यस्ता पथभ्रष्ट भइसकेका भाइ बहिनीहरूलाई पनि टिपेर रिह्याब सेन्टरमा पुर्याएर सारथी सङ्गठनले आफ्नो खर्चमा यसरी उहाँहरूलाई मान्छे बनाउने काम पनि आज यो सङ्गठनले गरिरहेको छ।
र चुवाटारमा जो सिक्किम गभर्मेन्टको रिह्याब सेन्टर छ, त्यहाँ पनि पठाउने हामी काम गरिरहेका छौँ। गान्तोकका फ्रिडम रिहेबिलिटेसन सेन्टर छ, त्यहाँ पनि पठाउने काम हामी गरिरहेका छौँ भने आउँदो दिनहरूमा सारथी सङ्गठनको आफ्नै एउटा रिह्याब सेन्टर हामीले खोल्ने सोचेका छौँ। यसमा बिल्कुल धार्मिक नीतिद्वारा हामी त्यो भाइ बहिनीहरूलाई अब सम्झाउनेवाला छौँ। किनभने भौतिकवादले मान्छे मान्छे नभनिँदो रहेछ। मान्छेमा यदा कदा डर काहीँ छ भने अध्यात्मभित्र डर रहेछ। हर कोहीलाई भगवान्सँग डर छ, हर कोहीलाई भगवान चाहिएको छ। यस कारणले गर्दाखेरि बिल्कुल त्यो खालको एउटा रिह्याब सेन्टर जहाँ चाहिँ उसलाई त्यहाँबाट निस्किसके पश्चात पक्का मान्छे भएर निस्कियोस् र यो डुप्लिकेट माल निस्किने फ्याक्ट्री, ओरिजिनल माल निस्किने फ्याक्ट्रीहरू हुन्छन्, दुई थरीका फ्याक्ट्रीहरू हुन्छन्। तर यो सारथी सङ्गठनले चाहिँ यस्तो सोच बनाएको छ, डुप्लिकेट हामी निकाल्दैनौँ, त्यस्ता भाइ बहिनीहरू अब निकाल्छौँ भने पक्का बनाएर उसलाई ओरिजिनल भाइ बहिनी बनाएर निकाल्छौँ हामी। अनि सिक्किमको पक्षमा उनीहरूले भोलिको दिनमा काम गरोस् भन्ने यस्तो खालको भाइ बहिनीहरू हामी अब तयार पार्ने हामी सोच बोकेर हामी लागि परेका छौँ भने यो सोचको पछाडि प्रहरी विभाग अगाडि आउनै पर्छ। र जसरी आज तपाईँहरूले यो क्षेत्रमा पेडलरहरूलाई पक्डिने काम, त्यस्ता माफियाहरूलाई पक्डिने काम जुन तपाईँहरूको पहलमा भइरहेको छ नि, यो अत्यन्तै सराहनीय छ। केही दिन अगाडि मात्रै हाम्रो एउटा डिसिप्लिनरी कमिटीको मिटिङ मुख्यमन्त्री महोदयको सरकारी निवास स्थानमा भएको थियो। लगभग यो 7, 8, 10 दिनको भित्रको कुरा मात्रै हो। त्यो दिन तपाईँहरूको थानाको जिकर मुख्यमन्त्री महोदयले गर्दै हुनुहुन्थ्यो है। उहाँले के भन्नुभयो भने जोरथाङ पुलिसले बहुत राम्रो काम गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। हाम्रो पिआई साहबको नाम पनि लिँदै हुनुहुन्थ्यो त्यतिखेर। भने तपाईँहरूलाई सरकारको पक्षबाट पूर्ण रूपमा छुट दिएको छ कि यो पेडलरहरूलाई चाहिँ कस्तो कानुन लगाएर तपाईँहरूले उनीहरूलाई पनिसमेन्ट दिनुहुन्छ, यसको लागि तपाईँहरूलाई छुट दिएको छ सरकारले। किनभने मुख्यमन्त्री महोदय यो विषयमा स्वयं चिन्तित हुनुहुन्छ अनि रात दिन चिन्तन पनि गरिरहनु भएको छ, कसरी हुन्छ सिक्किमलाई ड्रग्स मुक्त हामीले बनाउनै पर्छ भनेर यो हाम्रो विधानमण्डलको मिटिङहरूमा पनि बार बार सरले यो कुरोको जिकर गरिरहनुहुन्छ भने कति सिक्किमको हाम्रो युवा पिँढीको लागि पनि मुख्यमन्त्री महोदय चिन्तित हुनुहुँदो रहेछ। यो कुरो चाहिँ हामीले एकदम दिमागमा गम्भीरताले लिने विषय हो जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि ओसार पसार जो आज भइरहेको छ, यसमाथि गम्भीरतापूर्वक निगरानी प्रहरी विभागको हिजोको दिनमा पनि थियो, आज पनि छ र भोलिको दिनमा पनि तपाईँहरूको रहोस् भन्ने हाम्रो सारथी सङ्गठनको एउटा आह्वान पनि छ। अनि भोलिको दिनमा तपाईँहरूले त्यसरी जब ड्रग्स पेडलरहरूलाई पक्रिनुहुन्छ, त्यो टाइममा तपाईँहरूलाई विटनेसको नितान्त आवश्यकता पर्छ, गवाहीको आवश्यकता पर्छ। हौ, त्यो टाइममा हाम्रो दक्षिण जिल्लाको अध्यक्ष महोदय अनि हाम्रो सचिव महोदय हुनुहुन्छ, अनि हाम्रो पवित्र मानव सर खुदै प्याट्रनमा हुनुहुन्छ, जेनरल सेक्रेटरी हाम्रो यसै दक्षिण जिल्लाकै हुनुहुन्छ। उहाँहरूसँग तपाईँहरूले सिधै सम्पर्क साध्नुहोस्। 24 घन्टामा रातिको 12 बजी भन्नुहुन्छ, 1 बजी भन्नुहुन्छ, हाम्रो सारथी सङ्गठनले तपाईँहरूलाई साथ दिनेछ। यसको लागि तपाईँहरू निर्धक्क भएर तपाईँहरूले काम गरिदिने हामी आह्वान पनि गर्न चाहन्छौँ। र जुन प्रकारले आज सिक्किमको बदनाम भइरहेको छ र बदनाम गर्ने षड्यन्त्र पनि भइरहेको छ, यो माथि पनि गम्भीरताले हामीले सोच्ने दिन आएको छ। र हाम्रै मान्छेहरूलाई लगाएर दुई पैसाको लोभ देखाएर आज ओसार पसार गर्ने काममा आज अग्रसर गराइरहेको छ। यसमा पनि हामीले चिन्तन गर्नुपर्छ कि जस्तो मलाई लागेको छ। र हिजोको जोरथाङ र आजको जोरथाङमा धेरै परिवर्तन आएको हामी देखिरहेका छौँ। र हाम्रो पवित्र मानव सरले भन्दै हुनुहुन्थ्यो, महाराजजी, अब यो जोरथाङमा चाहिँ हामी यो चुरी अभियान पनि, चुरा अभियान पनि शुभारम्भ गर्दैछौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ म उहाँलाई साधुवाद र धन्यवाद दिन्छौँ, किनभने अब नारीहरूलाई अगाडि लगाएर अब चुडी त नारीहरूले लाउँछ, चुरा त होइन। नारीहरूलाई अगाडि सारेर पनि यो ड्रग्सलाई, जो ड्रग्समा आबद्ध छ, यिनीहरूलाई पक्रिने काम, यिनीहरूलाई काउन्सिलिङ दिने काम चाहिँ नारीहरूले पनि गरोस् भनेर उहाँले एउटा यो अभियान अब थाल्नेवाला छन्। त्यसमा पनि जोरथाङ प्रहरीले साथ दिनुहुन्छ भन्ने हामी आशावादी छौँ। र तपाईँहरूले गरेको जिम्मेवारीपूर्ण गर्नुभएको कार्यको सराहना सारथी सङ्गठन आज गर्न आएको छ। र यो सारथी सङ्गठन मैले अघि नै भनिहालेँ, मन्त्री साहबले पनि भन्नुभयो, मुख्यमन्त्री महोदयको दिशानिर्देशन अनुसारले भएको हो, खोलिएको हो। र यसमा अगाडि हामीले के के गर्नुपर्छ भविष्यमा, यो हामी मिलेर गरौँ। किनभने एउटा हातले मात्रै मादल ठोक्दाखेरि ताल निस्किँदैन, अर्को हातको पनि नितान्त आवश्यक पर्दछ भने एकातिर हामी सारथी सङ्गठन छौँ भने अर्कोतिर तपाईँहरू हुनुहुन्छ। यसकारण हामी दुईजना दुई पक्ष मिल्यौँ भने सिक्किमलाई ड्रग्स मुक्त हामी बनाउन सक्छौँ जस्तो मलाई लागेको छ। र एकदमै जस जसले आज खाँदैछन् अनि जस जसले खुवाएर गए, त्यो खुवाउनेहरू चाहिँ सायद मरेर गए होला, तर खानेहरू आज जिउँदै मरिरहेका छन्। यो दुःखलाग्दो विषय हो। त्यो तपाईँको घरमा पनि भोलि हुनसक्छ। हो, तपाईँ प्रहरीमा हुनुहुन्छ, के ठेकान तपाईँकै छोराले भोलि खाइदेला, के ठेकान तपाईँकै छोरीले खाइदेला भोलिको दिनमा। यो त प्रत्येक घरमा हुने समस्या हो। यस कारणले गर्दाखेरि हामी सबै सक्रिय हुनुपर्छ, हामी सबै सजग हुनुपर्छ जस्तो मलाई लागेको छ। यस कारणले गर्दा हामी सबै एक भएर सम्माननीय मुख्यमन्त्री महोदयको परिकल्पना हो अनि साथसाथै सारथी सङ्गठनको पहल हो र यसमा प्रहरीले जुन प्रकारले काम गर्दैछ, यसको लागि चाहिँ आज सारथी सङ्गठन तपाईँहरूलाई एउटा प्रशंसा पत्र हस्तान्तर गर्नु आएको छ। र आउँदो दिनहरूमा जोरथाङलाई साँच्चै नै होला जोड दिएर तपाईँहरूले काम गरिदिनुहोस्, ताकि जरैबाट यो ड्रग्सलाई निकालेर फ्याल्ने काम तपाईँहरूले गरिदिनुहोला। यो हाम्रो सङ्गठनको तर्फबाट यहाँहरूलाई हामी निवेदन गर्न आएका छौँ। र आउँदो दिनहरूमा तपाईँहरूलाई के सहयोग चाहिन्छ सरकारको तर्फबाट, सरकार त्यसको लागि खडा छन्। तपाईँहरूको जहिले पनि तपाईँहरूको पक्षमा सरकार रहनेछन्। र हामी सबै मिलेर केवल जोरथाङलाई मात्रै नभएर सिक्किमबाट नै यो ड्रग्सलाई निकालेर फ्याँक्ने काम हामी गरौँ भन्दै, अन्तमा अब यो हाम्रो कार्यक्रमको पनि यो अन्तिम चरण हो र विशेष गरी म मेरो व्यक्तिगत तर्फबाट, हुन त हामी सङ्गठनमै छौँ, फेरि पनि आफ्नो डिपार्टमेन्टको व्यस्तता, त्यो धेरै कामको व्यस्ततालाई पर सारेर पनि यो हाम्रो युवाहरूको लागि हो, हाम्रो सिक्किमे जनताहरूको लागि हो, किनभने यो कामको लागि चाहिँ हामी मरिमेट्नुपर्छ भन्ने सोच बोक्नुभएका हाम्रा अरुण उप्रेती साहब जो माननीय मन्त्री महोदय हुनुहुन्छ, म एउटा चिफ रिसोर्स पर्सनको तर्फबाट म उहाँलाई साधुवाद धन्यवाद दिन चाहन्छु। उहाँले त यो कुराहरू स्वीकार्नु त हुन्न है महाराजजी, यस्तो हुँदैन भन्नुहुन्छ, तर पनि एउटा नियमले भेटिसके पश्चात धन्यवाद दिनुपर्छ र मेरो तर्फबाट यहाँलाई धन्यवाद र साधुवाद। र हाम्रो पवित्र मानवज्यू, जसले यहाँ र मल्लीमा जुन प्रकारको व्यवस्था यहाँले मिलाउनु भयो, यसको लागि म यहाँलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु। र हाम्रो जति पनि टिममा आज यहाँ हुनुहुन्छ, विशेष गरी हाम्रो दाहाल साहब र है अब गान्तोकदेखि हामीसँग जोडिनु भएको छ र म यहाँलाई पनि धन्यवाद। पूजा म्याडमलाई, हाम्रो पब्लिसिटी पूजा म्याडम, हाम्रो सुरेश तामाङज्यू र प्रवीण ढुङ्गेलज्यू, हाम्रो जेनरल सेक्रेटरी, अनि हाम्रो एल्डर रविन्द्र राईज्यू, हाम्रो किशोरज्यू, हाम्रो नगेन्द्र भाइ, सबै सबै जति पनि दक्षिण जिल्लाको हुनुहुन्छ, यहाँहरू सबै सबैलाई साधुवाद धन्यवाद दिँदै हाम्रो टिमको सबैको नाम छुट्यो भने म माफी चाहन्छु। र हामी त एक हौँ, एउटा टिम हो, नामको पछाडि होइन, कामको पछाडि हामी भागौँ, काम गरेर देखाउँ। नाम ठुलो कुरो होइन, नाम आफै बनेर जान्छ व्यक्तिले काम गर्दै गयो भने। यस कारणले गर्दा मलाई चाहिँ कस्तो लाग्छ भने, ड्रेस र एड्रेस मान्छेले बदलिनुपर्छ भन्छ नि है। तर मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँ जस्तोसुकै ड्रेस लगाउनुहोस्, त्यो ड्रेसको किम्मत तब हुन्छ जब तपाईँले समाजको लागि काम गरेर देखाउनुहुन्छ। त्यो ड्रेस खोज्दै आफै आउँछ त्यो समाजको मान्छे, अनि त्यो एड्रेस पनि खोज्दै आउँछ, फल्ना कहाँ छ जसले समाजको लागि मरेको थियो। यसकारण मर्नुभन्दा अगाडि या त 1000 किताब लेखेर मर्नुहोस्, या त यस्तो कर्म गरेर हामी मरौँ, मरेको भोलिपल्ट तपाईँ र हाम्रो नाममा 1000 किताब लेखियोस्। यस्तो खालको सोच बोकेर हामी अगाडि बढौँ भन्दै अन्तमा यहाँका हाम्रो अति आदरणीय थाना प्रभारी महोदय पिआई साहब लगायत तपाईँहरूको सम्पूर्ण टिमलाई हाम्रो सारथीको तर्फबाट साधुवाद र हामी धन्यवाद दिन चाहन्छौँ। र यति भन्दै अन्तमा हाम्रो अति आदरणीय पिआई साहबलाई दुई शब्द राखिदिनुको निम्ति म सहजै निवेदन गर्न चाहन्छु र मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु। बहुत बहुत धन्यवाद, बहुत बहुत साधुवाद, प्रणाम।
सरकारको माननीय मन्त्री श्रीमान अरुण उप्रेतीज्यू र सम्माननीय मुख्यमन्त्री सिक्किम सरकारका सल्लाहकार पूजनीय महाराज रोहित राज र अन्य सारथी सङ्गठनको विभिन्न ओहदामा आसीन सारथी सङ्गठनका दाजुभाइ दिदीबहिनीहरू, र म समय बेसी नलिकन तपाईँहरूलाई एउटा धन्यवाद दिन भनेर यहाँ उभिएको छु। र जोरथाङ प्रहरीले जस्तो प्रकारले आजसम्म यो ड्रग एडिक्सन, ड्रग पेडलर्सहरूको किनबेचको विषयमा तपाईँहरूले काम गर्नुभएको छ, हामी जोरथाङको जनतादेखि लुकेको छैन। तपाईँहरूलाई सबै सबै जोरथाङको हरेक नागरिकको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु म। र हामी सारथी सङ्गठनको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जुन तपाईँहरूले गर्दै गरेको अभियान छ, यो अझै चर्को भएर जाओस्, यो अझै दरिलो भएर जाओस्, यो अझै समाजमा अझै बेसी इम्प्याक्ट गर्ने तरिकाले अगाडि बढोस् भन्ने हामी जोरथाङको हरेक जनताले चाहेका छौँ। र तपाईँहरूको एफोर्टले, तपाईँहरूको मेहनतले, तपाईँहरूको सक्रियताले गर्दाखेरि जोरथाङमा अहिले ड्रग पेडलिङको क्रियाकलाप धेरै नै कम्ती भएको महसुस हामी सबै जोरथाङेले गरेका छौँ। यसको लागि तपाईँहरूलाई हामी फेरि एकपल्ट धन्यवाद दिन चाहन्छौँ। र यो सारथी सङ्गठन सम्माननीय मुख्यमन्त्रीको एउटा सोच हो र सारथी सङ्गठनको माध्यमबाट सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यू चाहिँ जुन परिवारमा ड्रग एडिक्सनको रूपले छोरा छोरी कोही पनि बिग्रेका छन् र त्यसको कारणले गर्दा त्यो परिवार ग्रसित छ, कुनै परिवार पिरिएको छ, आमा रुएकी छ, बाउको शिर झुकेको छ, इज्जतमा दाग लागेको छ, त्यस्तो परिवारहरूसँग सिधै सम्पर्कमा आएर उनीहरूलाई सहायता गरिदिनको निम्ति, उनीहरूलाई सहायता गरिदिने उद्देश्यले चाहिँ यो सारथी सङ्गठन गठन भएको छ। र यो सारथी सङ्गठन गठन गरिनुमा चाहिँ हामीले सिम्पल यसरी आएर तपाईँहरूलाई अभिनन्दन गरेर हामी फर्केर जाने होइन। हामी भदौको भेल जस्तो भएर आएका होइनौँ, हामी साउनको झरी जस्तो भएर भिज्ने मन छ है हाम्रो चाहिँ। हामी चाहिँ साउनको झरी जस्तो भएर छ्याप्पै भिजेर ड्रग्सको एगेन्स्टमा हामी काम गर्ने इच्छाले हामी भेला भएका छौँ र तपाईँहरूले गरिरहनु भएको कामलाई अझै बल दिन भनेर हामी तयार भएका छौँ। र जबसम्म सभ्य नागरिक समाज तयार हुँदैन, जबसम्म सभ्य नागरिक समाजले तपाईँहरूलाई सहयोग गर्दैन, तबसम्म तपाईँहरू मात्रैको एफोर्टले सबै कुरा निमठ्यान्नै हुन्छ या सकिन्छ भन्नु मिल्दैन। सभ्य नागरिक समाजको आफ्नै जिम्मेवारी हुन्छ, उहाँहरूले आफ्नो जिम्मेवारी पूर्ण रूपले निभाएको हुनुपर्छ, यो हामी चाहन्छौँ। र यो तपाईँहरूसँग मात्रै आएर हामी सीमित भएर यहाँ बसेको होइन, हामी हरेक नागरिकको घर घरमा, आँगन आँगनमा गएर हामी अपिल गर्नेवाला छौँ। खाने बेच्ने 50 जना हुन्छ, खाने 500 जना हुन्छ, खाँदैछ यिनीहरूले बिग्रियो भनेर कुरा गर्ने चाहिँ 20,000 हुन्छ है। यहाँ चाहिँ त्यस्तो हुन्छ, खाने चाहिँ 500 जना हुन्छ, बेच्ने 50 जना हुन्छ, कुरा गर्ने चाहिँ 20,000 हुन्छ। अब त्यो 20,000 मान्छे कुरा गर्ने चाहिँ एक भएर चाहिँ त्यो खाने 500 जना र बेच्ने 50 जनालाई हामी ठिक पार्न सक्दैनौँ र? तर हाम्रो मत नमिलेको मात्रै हो नि त। तर समाजमा मत मिलाइदिने काम चाहिँ सारथी सङ्गठनले गर्छ। मान्छेको जिम्मेवारी बुझाइदिने काम सारथी सङ्गठनले गर्छ। र तपाईँहरूले एफोर्ट गरेको बेलामा, तपाईँहरूले सूचना पाएर पक्रेको बेलामा त्यसलाई ठिकठाक तरिकाले टुङ्गो लाउनुमा पनि तपाईँहरूलाई सहायता गर्ने काम सारथी सङ्गठनले गर्छ। र यो त्यो उद्देश्यले बनिएको सारथी सङ्गठन हो। र जति पनि अब यहाँ लाइभ हुँदैछ, जति पनि पेडलर्सहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो गाउँको गाउँले भाइबहिनीलाई ड्रग बेचेर आफू धनी हुँदै गर्दाखेरि तपाईँहरूको सम्पन्नताको भ्यालु हुँदैन है। यो चाहिँ बुझ्नुपर्छ। आफ्नो छिमेकीको छोराछोरीलाई ड्रग बेचेर पैसा कमाउनु चाहिँ सही सोच होइन। आफ्नो गाउँको केटाकेटीलाई ड्रग बेचेर लतमा पारेर पैसा कमाएर आफू बाइकमा गाडीमा कुदेर त्यसले सन्तुष्टि मिल्दैन है। त्यसले चाहिँ आफूलाई सन्तुष्टि मिल्दैन।
त्यसले गर्दाखेरि आफ्नै छिमेकीको, आफ्नै गाउँको भाइ बहिनीहरूलाई चाहिँ हामीले सुधार्नुपर्छ। र तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरू पनि समाजको मूल धारामा आएर तपाईँहरूले आफ्नो अर्को व्यवसाय, बिजनेस गर्ने हो या काम गर्ने हो, के गर्ने हो, त्यतापट्टि लाग्नुभयो भने सारथी सङ्गठनले उहाँहरूलाई पनि सहायता गर्ने हो। उहाँहरूलाई पनि समाजको मूल धारामा आउँदै आउँदै गर्दाखेरि हामीले पनि सहायता गर्छौँ। त्यसमा चाहिँ सारथी सङ्गठनले सहायता गर्ने हो। तर उहाँहरूले आफ्नै गाउँठाउँमा आफ्नै गाउँठाउँको छोराछोरीहरूलाई लतमा पारेर, बेचेर, उनीहरूको घरबाट पैसा ल्याउनु लाएर, बदमासी गर्नु लाएर, पैसा कमाउने उद्देश्यले मात्रै आफ्नै गाउँको भाइ बहिनीहरू बिगारिदिई बस्ने हो भने चाहिँ हामी धेरै दिनसम्म सहन गर्न सक्दैनौँ है। यो चाहिँ अब हामी त्यो मुडमा छैनौँ, अब सरकार त्यो मुडमा छैन। अब त्यसरी बुझ्नु पर्यो। र त आज सरकारको यसरी सरकारको माननीय मन्त्रीहरू, सरकारको माननीय सल्लाहकारहरू, चेयरपर्सनहरू यसरी इन्भल्भ भएका त है, यो कुरा बुझ्नु पर्यो। र सरकार सिरियस छ ड्रग्सको कुरामा, सुसाइडको कुरामा, मोरल एडुकेसनको कुरामा सरकार सिरियस छ भन्नुको मतलब सम्माननीय मुख्यमन्त्री यस विषयमा सिरियस हुनुहुन्छ। र एउटा कुनै पनि सरकार चाहिँ जब राज्यमा सिरियस भइसकेपछि चाहिँ त्यस्ता नराम्रा कुराहरू गर्दै गरेका नागरिकहरूले चाहिँ आफै चङ्खो भइहाल्नु पऱ्यो है। अब चाहिँ हाम्रो पक्षको कुरा सबै कुरा नहुने रहेछ, अब जोगिनु पर्ने रहेछ भनेर सोच बनाउनु पर्यो र समाजको मूल धारामा आएर तपाईँहरूले काम गरेको हुनु पर्यो। अब आफ्नै गाउँको छोराछोरी भाइ बहिनीहरू बिगार्न छोडौँ हामी, उहाँहरूलाई ड्रग्स बेचेर हामी पैसा कमाउँ भनेर सोच बदल्यौँ हामी। र जुन सोच छ ड्रग्स बेचेर म पैसा कमाउँछु, आफ्नै गाउँको भाइ बहिनीहरूलाई बिगारेर म पैसा कमाएर म सम्पन्न हुन्छु भन्ने यो सोच चाहिँ अब बदल्यौँ। हाम्रो लाख बिगारेर हजार कमाउँदा केही पनि हुँदैन है। गाउँको एउटा भाइ बहिनी बिग्रिनु भनेको त्यो लाख करोड बिग्रेको हो र कमाउनु भनेको हजार कमाउँछ, त्यसले के फाइदा हुन्छ? हुँदैन। यो कुरा बुझ्न पर्छ। र एकपल्ट म फेरि सबै यहाँ हाम्रो थानाको प्रभारी हुनुहुन्छ हाम्रो निरज सर, तपाईँहरू जति पनि ओसी साहबहरू हुनुहुन्छ, यहाँ एसडिपिओ साहब हुनुहुन्छ, यहाँ तपाईँहरू जति पनि स्टाफहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई हामी सारथी सङ्गठनकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जस्तो प्रकारले तपाईँहरूले काम गरिरहनु भएको छ, त्यही कामलाई हामीले प्रशंसा गर्दै तपाईँहरूलाई आज यो एउटा अभिनन्दन दिने एउटा कार्यक्रम रहेको थियो। आजको दिन महत्त्वपूर्ण छ। International against drug abuse भनेर यो दिनलाई घोषित गरिएको छ। यही दिन पालन गर्दै आज तपाईँहरूसँग हामी आइपुग्यौँ। यहाँ सबैको हामी सारथी सङ्गठनको तर्फबाट तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद।